स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। Tender juicy chicken leg piece, colorful vegetables अनि फ्लेभरफुल रिच ससको साथमा ओलिभ ओइलमा टस गरेको गार्लिक फ्लेभरको स्पाइसी पास्ता डिसको रेसिपी आजको यस भिडियोमा रहेको छ। कन्टिनेन्टल डिस अन्तर्गत पोल्ट्रीको धेरै प्रकारको डिसहरूमध्ये एक, तर घरमा पनि सजिलै बनाउन सकिने ब्रेज्ड चिकन विथ स्पागेटी आग्लियो ओलियोको रेसिपी यहाँहरू समक्ष लिएर आएको छु। ब्रेज्ड चिकन कसरी बनाउने सिक्न साथै जान्न चाहनुहुन्छ भने कटिङ टु प्लेटिङ विस्तृत रूपमा देखाउने छु। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। सामान्यतया चिकन ब्रेजिङ गर्नको लागि चिकेन थाई वा ड्रमस्टिकको प्रयोग गरिन्छ। ब्रेजिङ एक प्रकारको कुकिङ मेथड जहाँ टफ तथा चङ्की मिटलाई टेन्डर तथा जुसी बनाउन सिमरिङ टेम्परेचरमा लामो समय छोपेर पकाइन्छ। ड्रमस्टिक्स तथा थाई चिकनको अरू पार्टहरूमध्ये टफ कट हुने भएकोले ब्रेजिङ गर्दा साधारणतया यसको प्रयोग गरिन्छ, जहाँ ड्रमस्टिकको नकल साइडको मिट तथा स्किनलाई हटाएर स्टाइलिस प्रेजेन्टेसनको लागि फ्रेन्चिङ गरिएको छ। त्यसपछि चिकनलाई salt, black pepper, Dijon mustard र ओइल राखी म्यारिनेसन्स गर्ने र केही समयको लागि रेस्टिङमा छोड्नु पर्दछ। मिटलाई म्यारिनेसन्स गरेर रेस्टिङमा राख्दा फ्लेभर इन्हान्स र टेन्डर बनाउन मद्दत गर्दछ। त्यस्तै पोट्याटो क्यारोटलाई वास पिल रिवास गरेर बिग डाइसमा काटिएको छ। सेलेरी, क्यारोट र अनियनको सम्मिश्रण जसलाई मिरपुवा भनिन्छ फाइन चप गरिएको छ। यसले पाकिसकेपछि थिक ग्रेभी बनाउन मद्दत गर्दछ। त्यस्तै बटन मसरुमलाई सिम्पल फ्लुटिङ गरिएको छ, जसले प्लेटिङ गर्दा डिसलाई स्टाइलिस प्रेजेन्टेसन गर्न सहयोग गर्दछ। अदर इन्ग्रिडियन्ट्सहरूमा व्हाइट वाइन र टोमेटो पेस्टको साथै टोमेटो प्युरीको पनि प्रयोग गरिएको छ, जहाँ वाइनको प्रयोग डिग्लेजिङ गर्न प्रयोग गरिन्छ। वाइनको प्रयोगले फ्लेभर बढाउन तथा मिटलाई टेन्डर बनाउन मद्दत गर्दछ। ब्रेजिङ गर्नको लागि सबै मिजा प्ला तयार भइसकेको छ, जहाँ लिक्विडमा व्हाइट स्टकको प्रयोग गरिएको छ। ब्रेजिङ गर्नको लागि साधारणतया both dry heat and moist heat cooking मेथडको प्रयोग गरिन्छ, जहाँ म्यारिनेसन्स गरेको मिटलाई फ्लोरमा डस्टिङ गरी ओइलमा प्यान सियरिङ गरिन्छ। प्यान सियरिङ गर्दा चिकनलाई सबै भागमा कलर नआइन्जेल सियर गर्नुपर्दछ। यसो गर्दा चिकनको आउटर पार्ट सिल भई चिकनलाई नरम बनाउन सकिन्छ। प्यान सियरिङ भइसकेको चिकनलाई पछि स्टक र भेजिटेबल्सको साथ हाफ सबमर्ज गरेर लामो समय पकाइन्छ। त्यसपछि प्यानमा ओइल वा बटर राखी मिडियम हिटमा मिरपुवा र गार्लिक राखी केही बेर चलाउने र वाइनले डिग्लेजिङ गरिन्छ र क्रमशः भेजिटेबल्स, टोमेटो प्युरी राखी केही बेर चलाउने र स्टकको साथमा फ्रेस हर्ब्स, सियर्ड चिकन राखी एकचोटि बोइल गर्ने र सिमरिङ टेम्परेचरमा छोपेर लगभग 1 घन्टा पकाउनु पर्दछ। बेसिक मेथड अफ कुकरीमा ब्रेजिङको क्लास भएकोले सिम्पल टेक्निक्सहरू फलो गरिएको छ। यसको अलावा कोक ओ भाँ फ्रेन्च डिस जसलाई कक इन रेड वाइन भनिन्छ, यही मेथड प्रयोग गरी ब्रेजिङ गरिन्छ, जहाँ मिटलाई रेड वाइनमा ओभरनाइट सोक गरी एक्स्ट्रा बेकन प्रयोग गरी यसरी नै पकाउने गरिन्छ।
फ्रेस डिससँग सर्भ गर्नको लागि राइस, पोट्याटो डिस, पास्ता र कुस्कुस डिस सर्भ गर्न सकिन्छ। लामो समय पकाउने भएकोले बिच बिचमा चेक गर्ने र कन्सिस्टेन्सी मेन्टेन गरिराख्नु पर्दछ। मसरुमलाई पहिले राख्दा ओभरकुक हुन सक्ने भएकोले पछि हाई हिटमा क्विक टस गरी भेजिटेबलसँग मिक्स गर्न सकिन्छ। लो टेम्परेचरमा मसरुम सते गर्दा पानी छोड्ने भएकोले हाई हिट प्रयोग गर्नुपर्दछ। त्यस्तै गार्निस गर्नको लागि कलरफुल ट्विल्सको प्रयोग गर्न सकिन्छ। ट्विल कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दछु। पास्ता डिस आग्लियो ओलियो बनाउनको लागि chop garlic, olive oil, chilli flakes, seasoning र चप पार्सलीको आवश्यकता पर्दछ, जहाँ आग्लियो ओलियो भनेको गार्लिक इन ओलिभ ओइल भन्ने बुझिन्छ। अरू पास्ता डिसहरू सामान्यतया सससँग पकाउने भएकोले यसको सट्टा सामान्यतया आग्लियो ओलियो पास्ता डिसलाई ब्रेजिङको अन साइड सर्भ गर्न उपयुक्त हुन्छ, जहाँ ब्रेजिङको फ्लेभरफुल रिच सससँगको कम्बिनेसन्स राम्रो देखिन्छ। यसलाई बनाउनको लागि ओलिभ ओइलमा चप गार्लिक राखी फ्लेभर रिलिज नभइन्जेल चलाउने र अल्दन्ते पास्तालाई सिजनिङ, चिल्ली फ्लेक्स साथै चप पार्सली राखी क्विक टस गर्नु पर्दछ। पास्ता कसरी बोइल गर्ने साथै पेस्तो सससँग स्प्यागेटी पास्ता डिस कसरी बनाइन्छ जान्न चाहनुहुन्छ भने माथिको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। र अन्त्यमा स्टाइलिस प्रेजेन्टेसनको लागि सबै इन्ग्रिडियन्ट्सहरू देखिने गरी सकेसम्म हाइट बनाई प्लेटिङ गर्नुपर्दछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. तबसम्मको लागि bye bye and see you.